नमस्कार, नेपाल प्रिमियर लिग एनपिएल भोलिदेखि सुरु हुँदैछ र यति बेला एनपिएलको अन्तिम तयारीमा नेपाल क्रिकेट सङ्घ क्यान छ र अहिले किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा यो एउटा कार्यक्रम गर्दैछ क्यानले र ट्रफी पनि यहीँ मार्फत अस्ति सार्वजनिक भइसकेको ट्रफीलाई पनि एकचोटि यहाँ सो अप गरेर अनि 8वटा टिमका मार्की प्लेयरहरूलाई पनि आज यहाँ देखाउने र उनीहरूसँग इन्टरेक्ट गराउने तयारी गरेको छ। र नेपाल प्रिमियर लिग भोलिदेखि सुरु हुँदैछ। भोलि उद्घाटन खेलमा नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुँदैछ र त्यो प्रतिस्पर्धा निकै रोचक हुने अनुमान गरिएको छ। गत बुधबार पोखरा एभेन्जर्ससँग लुम्बिनी लायन्ससँग विराटनगर किङ्स लुम्बिनी लायन्सलाई हराउँदै जनकपुर बोल्ट्सले यो अभ्यास खेलमा जित हात पारेको थियो भने हिजो बिहिबार भएको खेलमा विराटनगर किङ्स पोखरा एभेन्जर्ससँग 36 रनले पराजित भएको थियो र भोलि यी दुई टिम बीच नै, यी दुई टिम भन्नाले पोखरा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भोलि उद्घाटन खेल हुँदैछ र ग्राउन्ड यही हो, तपाईँ हेर्न सक्नुहुन्छ। यति बेला स्टार स्पोर्ट्स जहाँबाट एनपिएल लाइभ हुनेछ त्यसका क्यामेरा पर्सनहरू त्यो माथि देख्न सक्नुहुन्छ तपाईँ, त्यहाँबाट खिचिरहेका छन् र यो तयारी भव्य रूपमा देखिन्छ। मेन स्ट्रिमका लगभग सबै पत्रकारहरू यहाँ देख्न सकिन्छ र खेल क्षेत्रमा चासो राख्ने, रुचि राख्ने अरू पदाधिकारीहरू पनि यहाँ देख्न सकिन्छ। र पिच, भोलिको पिच यही हो, हेर्नुहोस्, टियु क्रिकेट मैदानमा पिच छोपिएको छ र यो चाहिँ नहोसियोस् भनेर यसरी शीत नपरोस् भनेर यसरी छोप्ने गरिन्छ। यति बेला घाम अस्ताउन लागेको छ। टियु क्रिकेट मैदानमा चिसो बढिसकेको छ किनकि वरिपरि जङ्गल छ। भोलिदेखि यो मैदानको वरिपरि भरिभराउ हुनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ टियु क्रिकेट मैदानमा भिआइपी भनेको यही हो, भिआइपी सिट भनेको यही हो, जहाँको उद्घाटन खेलको रकम रु 700 रुपियाँ राखिएको छ। यद्यपि सबै सिटहरू बुक भइसकेको भनेर क्यानले जानकारी गराएको छ र साधारणतर्फको भनेको त्यो एरियाको त्यो दुबोमा बसेर हेर्ने हो, यो वरिपरि छ, हेर्न सक्नुहुन्छ परैसम्म। र एउटा फोटो आज सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो कि यो सिट चाहिँ कहाँ खुट्टा चाहिँ घरमा राखेर जाने हो, सिटमा बिचमा खुट्टा हाल्ने ठाउँ छैन भनेर भनिएको थियो। तर त्यो हामीले आएर यहाँ हेर्दाखेरि त्यस्तो खालको सिटमा प्याक भएको अथवा चाहिँ नै त्यसरी खुट्टा हाल्नै नसक्ने खालको सिट टाइट भएको देखिएन। त्यो चाहिँ फोटोको फ्रेमिङ अथवा एङ्गलिङको कारणले त्यस्तो देखिएको हुनसक्छ। र यो खेललाई भोलिदेखि एनपिएलको खेललाई स्टार स्पोर्ट्सले प्रसारण गर्दैछ भने नेपालबाट पनि तपाईँहरूले डिस होमको एप मार्फत एक्सन स्पोर्ट्स नामक युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। र टिकट चाहिँ अब सकिसकेको छ। साधारणतर्फको 300 र विशिष्ट अर्थात् भिआइपी तर्फको 700 रुपियाँ टिकटको दाम तोकिएको थियो, त्यो पनि सकिसकेको छ। र आजको एनपिएलको यो अन्तिम सत्र भनौँ न भोलि सुरु हुँदैछ र तयारीको अन्तिम सत्र सम्भवतः यहाँ चाहिँ ट्रफी सो गर्ने र 8 मार्की खेलाडीहरू जो टिमका क्याप्टेन पनि हुन् उनीहरूलाई चाहिँ यहाँ एकै मञ्चमा देखाउने तयारीको स्वरूप आज एनपिएलको यो कार्यक्रम भइरहेको छ। र यो कार्यक्रम 3 बजे हुने भनेर बोलाइए पनि 4 बज्न लाग्दा, 4 बजिसक्दा पनि सुरु भएको छैन। नेपाल प्रिमियर लिग एनपिएल भारतको चर्चित लिग अथवा भनौँ त्यो संसार क्रिकेटको संसारकै चर्चित league Indian Premier League IPL जस्तै बनाउने गरी, त्यस्तै विस्तृत बनाउने गरी नेपाल क्रिकेट सङ्घ क्यानले तयारी गरेको छ र त्यो लक्ष्य लिएको छ। र अहिलेको माहौल हेर्दा एनपिएलको माहौल पनि निकै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, मिडिया एकदमै मिडियाबाट पनि यसले राम्रै साथ पाएको छ। अडियन्सको त अब तपाईँहरू सबैले एनपिएल एनपिएल भनेर चासो राखेर पनि हेरिराख्नु भएको छ तमाम दर्शकहरू। र यसपालि यो पहिलो संस्करणको एनपिएललाई सिद्धार्थ ब्याङ्कले प्रायोजन गरेको छ। यसलाई स्टार स्पोर्ट्स इन्डियाको चर्चित च्यानलले प्रसारण गर्नेछ। एनपिएलमा टोटल 8वटा टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा कोशी प्रदेशको प्रतिनिधित्व गरेर विराटनगर किङ्स, मधेस प्रदेशको प्रतिनिधित्व गरेर जनकपुर बोल्ट्स, काठमाडौँ राजधानी काठमाडौँको प्रतिनिधित्व गरेर काठमाडौँ गोर्खाज, बागमती प्रदेशको प्रतिनिधित्व गरेर चितवन राइनोज, गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर पोखरा एभेन्जर्स, लुम्बिनी प्रदेशको प्रतिनिधित्व गरेर लुम्बिनी लायन्स, कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै कर्णाली याक्स र सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्दै सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। उनीहरू यो टिममा सहभागी हुनेछन् र तपाईँको फेभरेट टिम कुन हो कमेन्ट गर्नुहोला अनि तपाईँको विचारमा कसले जित्छ त्यो पनि अनुमान लगाउनुहोला। शिलापत्र.com मार्फत एनपिएलका सबै म्याचहरूको जानकारीहरू यहाँलाई www.silapatra.com मार्फत हामी दिने नै छौँ र तयारीको यति बेला हेर्न सक्नुहुन्छ, मैदानमा छौँ हामी यति बेला टियु क्रिकेट मैदानमा। भोलिदेखि यही मैदानमा गेम हुनेछ र पिच त्यसरी तयार गरिएको छ, हेर्न सक्नुहुन्छ। भोलिको यो तयारी हो र आजको यो गेमको ट्रफी र 8जना मार्कीहरूलाई हेर्नका लागि यहाँ सहभागी सबै आतुर छन्। यद्यपि कार्यक्रम ढिला भइरहेको छ, अहिलेभन्दा 15 मिनट अगाडि केही समय पछाडि कार्यक्रम सुरु हुन्छ भनिए पनि अहिलेसम्म कार्यक्रम सुरु हुन सकेको छैन। र नेपाल प्रिमियर लिगको पहिलो संस्करण एकदमै यसको चर्चाको दृष्टिले र यसको तयारीको दृष्टिले एकदमै भव्य देखिन्छ। अब बाँकी व्यवस्थापन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। यो चाहिँ बाउन्ड्री एरिया, नेपाल प्रिमियर लिगको तयारीको लागि यसरी मिडियाकर्मीहरू प्रतीक्षामा छन् र केही खेलाडीहरू, क्यानका पदाधिकारीहरू यहाँ देखिए पनि अहिले कार्यक्रम सुरु भइसकेको छैन। त्यस कारणले म सकेसम्म यहाँहरू क्यानका कुनै पदाधिकारीसँग कुराकानी गर्ने प्रयास गर्नेछु। यद्यपि यहाँ अहिलेसम्म नदेखिएकोले गर्दा भोलिदेखि सुरु हुने एनपिएल पुस 6 गतेसम्म चल्नेछ। पुस 6 गते फाइनल छ, फाइनलको गेम एउटा मात्रै हुनेछ। नेपाल प्रिमियर लिग एनपिएलको प्रेस मिटका लागि र त्यहाँ पिचमा अहिले काम भइरहेको देख्न सकिन्छ। ट्रफीमा त्यहाँ खेलाडीहरू।
ओ भाइ पछाडि जाउँ न, कान्छा उतैबाट पछाडि त दाइ, अलि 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 पछाडि गइदिनु।
भानुजी।
ठाउँबाट ल्याइएको काला पत्थरलाई
बाबुजी
भगवान देखे होइन कि त।
उता हेर्दै त कहाँ त्यस्तो हुँदो रहेछ।
अलि पछाडि गइदिनु न प्लिज। हेलो हेलो सर, भाइ पछाडि वरिष्ठ साथीहरू अलिक पछाडि सारो, पछाडि सारो न एकछिनमा भिडियो
विराटनगर किङ्सका
हेलो दाइ, एकछिन भिडियो उ गरिदिनु न ल। तपाईँहरूलाई त बारम्बार भनिरहेको छौँ यार, बुझ्दिन्न हाम्रो पनि पीडा।
2 लाख दिएको, 2 लाख।
तपाईँले त्यही पनि दाइलाई अलिक बेला।
ट्रफीका साथमा प्लेयरहरू फोटोसुट गर्दै।
अनि यहाँ के कुर्छ यार?
अनि आज पास दिएन भने यता हामीले पछाडिको त्यो भ्यू देखाउने है।
ल ल ल, भोलि म बिहान 8 बजे आउँछु, त्यहाँ आएर अनि
फोटोसुट गरेर फोटोसुट गरेर पनि जानु सक्यो है, जानु नेक जानु सक्यो नेक जानु सक्ने यार।
तल जाडो रहेछ।
आसिफ आएन, अनिसा आयो।
कालिङ छोडेर यहाँ बादल छ लिग्ला सर खोजेर साला इधर उधर करता।
जाली बनाने का।
यो अनिल शाह उसको दिपेन्द्रले बदनामी रहेको थियो क्या अनिल शाह।
ल अब सुरु हुने ल।
Check. Good afternoon, ladies and gentlemen. So we'll be starting the event. I'd like to request all the CAN board members to please come forward and be seated.
र एनपिएलको तयारी सुरु हुन लाग्यो।
Thank you so much.
नेपाल प्रिमियर लिग 2024 को कार्यक्रम सुरु हुन लागेको छ र भोलि एनपिएल उद्घाटन हुँदैछ।
होइन, ठिक छ, बस्नु। म त क्यामेरा लिएर आएपछि बस्यो भने म त बस्नु भन्दा नि खिच्नु।
काला पत्थर होइन त टुप्पाको एनपिएलको ट्रफी।
विजेताको ट्रफी विजेताले लिने।
Once again, good afternoon, ladies and gentlemen, media representatives, cricket fans, and esteemed guests.
हाम्रो मिडिया साथीहरू, क्रिकेट प्रशंसकहरू तथा आदरणीय अतिथिज्यूहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। A very warm welcome to all of you in this exciting day. Today is Captain's Media Day. र कार्यक्रमको बारे अझ पनि भन्नु अगाडि म हाम्रो प्रमुख अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु भनेर अनुरोध गर्न चाहन्छु। I would like to call our special guests and ask them to be seated, please. First of all, I would like to call Mr. Chatur Bahadur Chanji on the stage, please. President of CAN, तपाईँलाई यहाँ स्वागत गर्न चाहन्छु, आसन ग्रहण गरिदिनु भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो रोशन कुमार सिंहजीलाई पनि स्वागत गर्न चाहन्छु, हाम्रो Vice President of CAN. Can we have a huge round of applause for him too? And now I'd like to welcome Mr. Paras Khadka, the Secretary of CAN. Ladies and gentlemen, please welcome Padam Bahadur Khadkaji, the Treasurer of CAN. And also, I'd like to welcome all the CAN board members. Can we also give a huge round of applause to our title sponsor, Siddhartha Bank, and our powered by sponsor, Ncell. Thank you so much. Well, I'll be your host, Ronishma Shrestha. म तपाईँहरूको सञ्चालिका यो कार्यक्रममा अन्तिमसम्म साथ दिन गइरहेकी छु। And today is very exciting. भोलिबाट हाम्रो एनपिएल सुरु हुन गइरहेको छ। त्यो जोस, त्यो जागर त अब भोलिबाट हुन्छ नै, तर I'm sure you also felt that energy when you came here in the field. Well, this is the moment where we get to interact with the 8 captains before the beginning of the grand tournament, who will be leading their teams in what promises to be an action-packed and thrilling season of cricket. आजको दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। आज हामीले 8 क्याप्टनसँग इन्टरेक्टिभ एउटा सेसन राखेको छौँ र मिडिया साथीहरूलाई पनि तपाईँहरू प्रश्नहरूसँग तयार भइसक्नु भएको छ होला। सो धेरै ढिला नगरी today we come together to celebrate the spirit of sportsmanship and this game that unites us all, cricket and the league that is making the celebration of this sport possible. Siddhartha Bank Nepal Premier League, powered by Ncell. Can we have a huge round of applause so that we can start this event? So to start, let me introduce to you the 8 captains of the NPL who will be driving forces behind their teams. These players have shown their brilliance on the field and they're ready to take NPL to new heights. So please join me in welcoming them onto the stage. Mr. Sandeep Lamichhane from Biratnagar Kings, everyone. Next up, I would like to invite Anil Kumar Shah from Janakpur Bolts. Let us also welcome Mr. Karan KC from Kathmandu Gurkhas. र हाम्रो कुशल मल्लजी from Chitwan Rhinos पनि स्टेजमा आइदिनु भनेर अनुरोध गर्न चाहन्छु। Please welcome Kushal Bhurtel from Pokhara Avengers. Mr. Rohit Kumar Paudel from Lumbini Lions. Sompal Kami from Karnali Yaks, everyone. And lastly, we have Dipendra Singh Airee from Sudurpashchim Royals. Can we please have a huge round of applause to our 8 captains? And I guess everyone is ready. हाम्रो incredible lineup छ तपाईँहरूको अगाडि र अब चाहिँ म फ्लोर क्वेसनको लागि खुल्ला छ भनेर अनाउन्स गर्न चाहन्छु। So we can take the questions. Our teams are ready with the mic. So हजुरहरूले लाइक we always do यसो हात रेज गरेर पहिलो प्रश्न सोध्न सक्नुहुनेछ र कसको लागि कसलाई सोधिराख्नु भएको पनि अलिकति भनिदिनु होला, अनि त्यसपछि we will just hand over the mic. Thank you so much everyone. So okay, I think we have the first question from this side. I'd like to request the team to please pass the mic. Mic pass गरिदिनु भनेर हाम्रो टिमले माइक पास गरिराख्नु भएको छ। सो हाम्रो यहाँ क्याप्टेन्सहरूसँग पनि आफ्नो आफ्नो माइक छ, तपाईँहरूले पास गर्न सक्नुहुनेछ जसलाई क्वेसन सोध्न गइराख्नु भएको छ हाम्रो मिडिया साथीहरूले।
रोहितबाट स्टार्ट गरेँ। सुरुमा चाहिँ सबैजना क्याप्टनहरूले पालै पालो आफ्नो तयारी र यो टुर्नामेन्टको इम्पोर्टेन्स चाहिँ यो भनौँ न नेपाल अब फर्स्ट टाइम क्यानले गरिरहेको छैन, रोहितबाट सुरु गरिदिनु आफ्नो टिमको प्रिपरेसन र एनपिएल चाहिँ हाम्रो भनौँ नेपालको लागि कतिको इम्पोर्टेन्स छ भनिदिनु।
Hello hello. First of all, preparation कुरा गर्दाखेरि I think एकदमै राम्रो प्रिपरेसन भएको छ लुम्बिनी लायन्सको। स्पेसली हामी 7-8 डेज एक्स्ट्रा टेक ओभरमा गएर प्र्याक्टिस गऱ्यौँ। पुरै ग्राउन्ड अभाइलेबल थियो हाम्रो लागि र भनौँ न 6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared. र एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि। स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेको छ, त्यसै गरी नै एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one र we all are very excited and looking forward to NPL.
Thank you so much. So I think I will move on with the next captain.
हाम्रो पनि प्र्याक्टिस राम्रो भइरहेछ। जस मुलपानीमा म्याच खेलेर राम्रो भइरहेछ, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ एनपिएल खेल्नलाई।
Good evening everyone. प्रिपरेसनको कुरा गर्नुपर्दा होइन, अब हामी पनि अब आफ्नै होम ग्राउन्डमा पोखरामा गएर चाहिँ लास्ट 8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई, खेलाडी चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन। So we are very excited.
सुरुको इनिसियल फेजहरू चाहिँ there was a bit of challenge because everybody has to go to their respective home प्लेसहरूमा, but later on we all were very used to with the condition and now अब भोलिदेखि सुरु भइरहेछ। So we all are very excited about NPL and the bonding and the team we have. I guess we've got a balanced team अनि सबैजना एक्साइटेड पनि छ and thanks to all the CAN members and everyone included in the NPL for making it happen, and we're really looking forward to it. Thank you.
नमस्ते सबैजनालाई। हाम्रो प्रिपरेसन चाहिँ हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ। त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ अफिसियली क्याम्प चाहिँ काठमाडौँमा। अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस गेम पनि भयो, त्यसमा पनि राम्रो भयो। एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ। र प्लेटफर्म वाइज चाहिँ सबैको लागि राम्रो प्लेटफर्म हो। एनपिएल जुन हिसाबको हाइप पाइरहेछ, सबैलाई थाहा छ हामीलाई कतिको इम्पोर्टेन्ट छ टुर्नामेन्ट र सबैजना एक्साइटेड छौँ हामी। Thank you.
Good evening everyone. अब एनपिएलको लागि as a team we are very much ready. हाम्रो फरेन प्लेयर्स पनि सबै आइसकेको छ अनि हामी लास्ट वान मन्थदेखि एज अ डोमेस्टिक प्लेयर्सहरू ट्रेनिङ गरिरहेको छ। हामी बसन्त गुरुसँग कोच, हाम्रो असिस्टेन्ट कोच हुनुहुन्थ्यो पहिला नेपाल टिमको, अहिले हाम्रो हेड कोच हुनुहुन्छ। राम्रो चलिरहेको छ ट्रेनिङहरू। जस अब we are all set to for this NPL होइन। यो एनपिएलले चाहिँ अब एज अ यङ प्लेयर सबै प्लेयर्सहरूलाई ट्यालेन्ट देखाउन, स्किल देखाउनलाई एउटा प्लेटफर्म दिएको छ। I think सबैजना सबै प्लेयर्सहरूले, यङ प्लेयर्सहरूले त्यो अपर्च्युनिटी ग्र्याब गर्नेछ। त्यसको लागि thank you CAN for this NPL. अनि अब वर्ल्ड वाइड सबैले हेर्छ, एज अ नेसनल प्लेयर हामीलाई पनि अपर्च्युनिटी छ आफ्नो स्किल, आफ्नो ट्यालेन्ट वर्ल्ड स्टेजमा सोकेस गर्नलाई, जसले अब वर्ल्ड क्रिकेट वर्ल्ड लिग्सहरू हाम्रो एज अ प्लेयर नेसनल प्लेयर्सहरूलाई हामीलाई पनि एउटा अपर्च्युनिटी छ। सो हामी as a team we are very much ready.
हाम्रो पनि प्रिपेरेसन चाहिँ चितवनमै भएको थियो। एक हप्ता जति हामी त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
हेलो नमस्ते। प्रिपरेसन वाइज एकदमै राम्रो भयो र हामीले काठमाडौँमा आएर चाहिँ प्र्याक्टिस स्टार्ट गऱ्यौँ 1 विक र मलाई एकदम खुसी लाग्यो कि कर्णालीका जति पनि हामीले चाहे ट्यालेन्ट हन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, they are all talented अनि अपर्च्युनिटी चाहिएको थियो उनीहरूको लागि। र सबैलाई थाहा होला हाम्रो टिम चाहिँ यङ्गस्टरले चाहिँ भरेको छ र हामीले चाहिँ जति पनि फरेन प्लेयरहरू सबै एक्सपिरियन्सवाला लिएर आएको छौँ।
र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने नै छौँ। तर हाम्रो मेन टार्गेट चाहिँ हामीले जति चाहे शिखर धवन होस्, बाबर होस् होइन, जति पनि फरेन प्लेयरहरू आएको छ उहाँबाट हामीले कति सिक्न सकिन्छ, के गेन गर्न सकिन्छ भन्ने कुरा हो। प्लस एनपिएलले चाहिँ अभियसली नेपाल क्रिकेटलाई एकदमै हेल्प गर्नेवाला छ। जस्तो रोहितले भन्यो कि आइपिएलले एउटा प्लेयरलाई रेडी बनाएर एउटा नेसनल टिमको लागि रिप्रेजेन्ट गर्छ, त्यस्तै एनपिएलले पनि एउटा ठुलो प्लेटफर्म दिएको छ नेपाली जति पनि डोमेस्टिक प्लेयरहरू छन्। र I hope हामीले चाहिँ यसमा राम्रो पर्फर्मेन्स गरेर आगामी दिनमा चाहिँ हामीले पनि एउटा भन्छौँ नि नेपाल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्ने प्लेयरहरू चाहिँ हामीले निकाल्नेछौँ यहाँबाट। Thank you.
Thank you so much, captains. So उहाँहरूले भन्नुभएको जस्तै उहाँहरूको ऊर्जा, उहाँहरूको यो उत्साह भोलिको लागि त त्यसमा कमी नै छैन। र अरू पनि प्रश्नहरू होला हाम्रो मिडिया साथीहरूसँग। सो त्यसरी नै तपाईँहरूले ह्यान्ड्स रेज गर्नुभएर अर्को प्रश्नतिर लाग्न चाहन्छौँ। सो अब हामी एउटा फाइनल प्रश्न लिन चाहन्छौँ।
भोलिकै गेमको कुरा गर्न चाहेन, भोलिको गेमको बारेमा कुरा गर्न चाहे जनकपुरका क्याप्टेन अनिल शाह भनौँ, तपाईँ अरू टिमले मार्की अनाउन्स गरेर तपाईँलाई चाहिँ अलिक फरक जिम्मेवारी भनौँ न, मार्की नभए पनि क्याप्टेनको जिम्मेवारी दिएको छैन। भोलि अब त्यो जिम्मेवारी पाउँदा कस्तो महसुस भएको छ र भोलि फर्स्ट गेम एनपिएल इतिहास भनौँ न, अब जुन एनपिएलको इतिहासको फर्स्ट गेम खेल्न गइरहनु भएको छ, कतिको इम्पोर्टेन्ट छ तपाईँ र तपाईँको टिमको लागि?
इम्पोर्टेन्ट छ। अब यो जरुरी छैन मार्की प्लेयर हुने बित्तिकै क्याप्टेन्सी पनि हुनुपर्छ भनेर, र मलाई लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई। सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर, सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सायद अब मेरो अलिक धेरै हुन्छ होला, तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ। सो अहिले यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग। अब जे पनि प्लानिङहरू भइरहेछ म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु। आसिफलाई पनि एउटा रोल दिएको छौँ एज अ सिनियर प्लेयर, उसले कसरी टिमलाई लिड गर्नुपर्छ भनेर, हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर। त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यस्तो क्याप्टेनसिप जो भयो नि केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई।
क्याप्टेन तपाईँले विश्वको सबै लिगहरू खेल्नु भएको छ, टप लिग्सहरू, त्यसबाट चाहिँ अब नेपालले फर्स्ट टाइम क्यानले अर्गनाइज गरेको लिगमा चाहिँ फर्स्ट गेम क्याप्टेन्सी गर्दै हुनुहुन्छ। चेक, भोलि फर्स्ट गेम हुँदैछ एनपिएलको होइन, तपाईँ विराटनगर किङ्सको क्याप्टेन्सी गर्दै हुनुहुन्छ र having played in all over the world, नेपालको लागि चाहिँ यो लिग तपाईँले पर्सनल्ली अब त्यो एक्सपिरियन्स गर्नुभएको हिसाबले कतिको इम्पोर्टेन्ट हुन्छ र तपाईँको करियरमा जुन हिसाबले एउटा चेन्जेस आयो, नेपालको लिग ग्लोबल लिग गइरहँदा यहाँको डोमेस्टिक प्लेयरहरूलाई बाहिर जान कतिको त्यो एक्सपोजरको हिसाबले चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ?
I guess it's a nice question because अब अरू फ्रेन्चाइज लिगहरू खेलिरहँदा चाहिँ आफ्नै कन्ट्रीको एउटा पर्मानेन्ट रूपमा एउटा फ्रेन्चाइज लिग होस् भन्ने चाहिँ पहिलेदेखि नै एउटा चाहना थियो। साथै अब जसरी हामी बाहिरको कन्ट्रीको लिगहरू खेल्न जान्छौँ, त्यसरी नै बाहिरको फ्रेन्चाइज लिगको हामीसँग खेल्ने साथीहरू पनि यहीँ आएर खेलोस् भन्ने पनि एउटा आश थियो, जुन चाहिँ I guess अहिले पुरा भएको छ। र अहिले नै मैले अघि नै भने जसरी नै धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन, आउने 3-4 वर्षमा where we stand as a whole, like NPL कहाँ स्ट्यान्ड गर्छ 3-4 वर्षपछि होइन, अनि त्यसले नै डिसाइड गर्छ कि how far we have come through. अनि I guess it's one of the dream come true moment for me as well to have feature in our own franchise league. We all want it to grow and grow.
Thank you so much, captains. That was an amazing answer. And of course, we are super excited. Audienceहरूको नि मायाले गरेर नै एनपिएल यहाँसम्म पुगेको छ र हजुरहरू पनि। सो अब आगामी दिनमा पनि अझ माथि पुग्छ नेपालको क्रिकेट भनेर आशा गर्दछौँ। सो अलिकति टाइम लिमिटको कारण हामीले अहिले प्रश्न उत्तर चाहिँ प्रश्न सेसन चाहिँ अलिकति बन्द गर्नु पर्यो। सो अब चाहिँ एकचोटि फोटोको लागि जोइन गरिदिनु भनेर म हाम्रो प्रमुख अतिथिज्यूहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु है। So okay, so yes, we would like to do a few more questions. I'd like to request the team that we would like to do a few more questions. We understand तपाईँहरू अघिदेखि नै आइदिनु भएको छ। सो I think we're all set. अर्को पनि प्रश्न लिन चाहन्छौँ।
यो जुन एनपिएलको हाइप यति धेरै बढिरहेको छ, चर्चा भइरहेको छ भन्ने कुराहरू आइरहेको छ, यहाँहरूले पर्सनली योभन्दा अगाडि पनि नेपालमै भएका फ्रेन्चाइजहरू पनि खेल्नुभएको छ, योभन्दा अगाडि पनि फ्रेन्चाइज भएका छन्, तर यो पटक नेपाल क्रिकेट सङ्घ क्यानले आफूले नेतृत्व गरेर जुन किसिमको एनपिएल गरिरहेको छ, यो एनपिएललाई चाहिँ तपाईँहरूले चाहिँ पर्सनली कसरी फरक पाउनु भएको छ कि छैन, फरक पाउनु भएको छ भने के फरक पाउनु भएको छ यो एनपिएल चाहिँ? रोहित, जसले दुई तिनजनाले दिनुभएको छ।
I think एकदमै फरक छ, स्पेसली क्यानले गर्नु र अरू कुनै कम्पनीले गर्नुमा I think एकदम धेरै डिफ्रेन्स छ। र मैले त्यो हाइपको कुरा गर्दाखेरि I think एकदमै भनौँ योभन्दा अगाडि जति पनि लिग भएको थियो र अहिलेको नेपाल प्रिमियर लिगमा एकदमै डिफ्रेन्स छ। अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुकै हेर्नुहुन्छ I think एनपिएलको मात्र कुरा छ र I think star स्पोर्ट्सदेखि लिएर सबै सबै ठाउँमा भनौँ न नेपाल प्रिमियर लिगको कुरा छ। I think त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ र I think एकदमै राम्रो मुभ हो क्यानको।
यस, अरू हाम्रो क्याप्टेन पनि केही यसमा एड गर्न चाहनुहुन्छ?
I guess it's not, let's not forget कि पहिला जति पनि फ्रेन्चाइज लिगहरू भयो, उहाँहरूले गर्दा पनि अहिले त्यो स्ट्यान्डर्ड जुन उहाँहरूले मेन्टेन गर्नुभयो थियो, त्यसलाई पनि अझै त्योभन्दा राम्रो गर्नुपर्ने जरुरी नै थियो होइन। And it was a big challenge for CAN as well. अनि उहाँहरू चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढेर अहिले we all can see कि हामी कहाँ स्ट्यान्ड गरिरहेको छौँ।
लागौँ
सो यही एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै आगामी 3-4 वर्षमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, त्यो पनि एकदम जरुरी हुन्छ। साथै अब डेफिनेटली चेन्ज is must होइन, चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा। सो पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न, साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै त्यो हामी मात्रै होइन, तपाईँहरू एज ए मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी हुन्छ। Thank you.
हजुर, thank you so much. अरू पनि केही प्रश्नहरू छ भने?
नमस्ते, म सबिना कार्की कान्तिपुर टिभीबाट। मेरो प्रश्न विराटनगर किङ्स र जनकपुर बोल्ट्सको क्याप्टेनलाई। भोलि पहिलो खेल हुँदैछ, विपक्षीको रूपमा एकअर्कालाई कसरी हेर्नुभएको छ र फर्स्ट म्याच छ दुवैको, कसरी स्टार्ट गर्न चाहनुहुन्छ?
आँखाले हेर्ने होइन। अब सर डेफिनेटली अब अन the field त अब राइभलरिजहरू भइहाल्छ होइन। Off the field we are very good friends, we all are very good friends. अब अन the field त अब definitely we would love to win for our team because they have invested a lot for all the players, to the players. अनि साथै अब जसले पनि अब मैदानमा उत्रेपछि त जित्नको लागि नै खेल्छ होइन। So we also gonna go with the same intent.
अहिले त भन्नलाई केही पनि छैन, भोलि गेममा सब देखिहाल्नुहुन्छ।
Amazing, thank you so much. And always it's going to be a very very healthy competition है। अब बन्डिङ पनि छ साथमा, यहाँ मैदानमा पुगेपछि देखिहाल्नुहुन्छ, भनिसक्नुभयो। अर्को प्रश्न पनि सोध्न चाहन्छु। सो हाम्रो मिडिया साथीहरूलाई केही अरू पनि प्रश्न छ भए we are open to taking few more questions है। आज एकदम महत्त्वपूर्ण दिन छ हाम्रो क्याप्टन्सहरूसँग, जहिले पनि यो मौका त पाउँदैन, त्यही भएर अरू केही फ्यु क्वेसन्स छ भए we are open to that. So I guess सबै अब भोलि मैदानमै देखिन्छ जस्तो लागिरहेछ, धेरै प्रश्नहरू आइरहेको छैन and I think it's clear है। अब यत्रो ठुलो एनपिएल भोलि हुन लागेको छ, so I think we all are just eager for tomorrow, कहिले भोलि हुन्छ भइरहेको छ। So for that now I'd like to request हाम्रो क्याप्टेन्सहरूसँग फ्यु हाम्रो प्रमुख अतिथिज्यूहरूलाई पनि जोइन गरी एउटा फोटो खिच्न लागि बोलाउन चाहन्छु। फेरि पनि हाम्रो प्रेसिडेन्ट अफ can mister Chatur Bahadur चन्दजीलाई अगाडि बोलाउन चाहन्छु। साथै हाम्रो रोशन कुमार सिंहजी, the Vice President of CAN, Mr. Paras Khadka, the Secretary of CAN, Mr. Padam Bahadur Khadka, the Treasurer of CAN. Also, I'd like to request our title sponsor, Siddhartha Bank, can I please have Mr. Suresh Raj Maharjan, the Deputy General Manager, and from Ncell, I'd like to call Ms. Vishaka Lakshmi Khadka, the Head of Corporate Communication and CSR, to please come forward for a photo. So this is the full team. Can we have a huge round of applause for them, please?
Nepal premier लिगको यो क्याप्टेनहरूसँगको interaction कार्यक्रम सकिएको छ र भोलिदेखि Nepal premier league यही मैदानमा
Photo session हुँदा हुँदै we also have something very truly special.
So पहिला हामी चाहिँ अब क्रिकेट भनेपछि it's not just a sport, it's a festival.
सुरु हुँदैछ। क्रिकेटको निकै ठुलो प्रतियोगिता मानिएको छ यसलाई।
अनि फेस्टिभलमा पन्चे बाजा त हुनै पर्यो। सो एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ हाम्रो पन्चे बाजा।
नेपालसँगै भारतमा पनि यसको चर्चा भइरहेको छ र इन्डियाबाट यहाँ दर्जनौँ
अनि त्यसपछि एउटा सरप्राइज पनि छ।
टिम आएको देखिन्छ यहाँ यो एनपिएलको तयारीका लागि भनेर। स्टार स्पोर्ट्सको टिमदेखि यहाँ प्राविधिक टिम ठुलो देखिन्छ र यति बेला तयारी स्वरूप यो टिमलाई स्वागत गर्नका लागि त्यताबाट बाजागाजासहित ल्याउने तयारी भइरहेको छ। र भोलिदेखि गेम हुने एनपिएलका सबै गेमहरू यही मैदानमा हुनेछ।
सो पन्चे बाजा त मैले अनाउन्स गरिहालेँ, तर उहाँहरू सँगसँगै कोही पनि आइराख्नु भएको छ।
यो किर्तिपुर स्थित टियु cricket मैदान हो र international गेमको लागि यसैले एउटा चाहिँ धानेको छ इज्जत।
I think you all guessed it, but we will reveal it once they're here on the stage.
तर देख्न सकिन्छ वरिपरि यसको लाइट नभएको कारणले गर्दा गेम चाहिँ बिहान 9:15 बजे र दिउँसो 1:15 बजे गरेर दिनको दुईवटा गेम हुनेछ यो लिगमा र त्यो चाहिँ बिहान र दिउँसो यो उज्यालो हुँदैखेरि सकिने गरी यो खेल हुनेछ। एनपिएलका सबै खेल उज्यालो हुँदैखेरि सकिने गरी हुनेछ र भोलिको उद्घाटनका लागि यहाँ व्यापक तयारी देख्न सकिन्छ। यसरी सजाइएको छ, स्पोन्सरहरू अनि यसलाई प्रायोजन गर्ने अन्य सङ्घ संस्थाहरूको ब्यानरहरू पहिले टाँगिसकिएको छ र अहिले पनि तयारी गरेर व्यापक रूपमा तयारी भइरहेको देख्न सकिन्छ।
So ladies and gentlemen, एकचोटि रिभिल गर्नु अगाडि यहाँ अडियन्सको साइडबाट एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ।
र यो चाहिँ
Ladies and gentlemen, the mascot of NPL.
NPL सुरु हुनुभन्दा अघिल्लो
Here is Jeet. You all. एकचोटि जोरदार ताली हाम्रो mascot लागि please.
दिनको माहौल तपाईँहरूलाई हामी देखाइरहेका छौँ र एनपिएलसँग सम्बन्धित विभिन्न अपडेटहरूको लागि शिलापत्र.com सँगै रहनुहोला। भोलिदेखि एनपिएल सुरु हुँदैछ र तपाईँको टिम कुन हो, तपाईँलाई के लाग्छ, कुन टिमले जित्छ अनुमान गर्दै गर्नुहोला।
A round of applause, please. आज यहाँ हाम्रो स्टेडियममा भर्खरै हामी रिभिल गरेछौँ, अनभेल गरेछौँ mascot of NPL.
र एनपिएलमा फर्स्ट संस्करण, पहिलो संस्करणको एनपिएलमा Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gurkhas, Chitwan Rhinos, Lumbini Lions, Karnali Yaks, Pokhara Avengers र Sudurpashchim Royals गरी 8वटा टिमले भाग लिँदैछन्।
Well, the majestic snow leopard and the official mascot of the Siddhartha Bank Nepal Premier League, powered by Ncell.
र यति भन्दै आजको यो प्रत्यक्ष प्रसारणलाई म यहीँ।
The